सबैजनालाई। हामी अहिले भञ्ज्याङ आइपुगेको छौँ। आज हाम्रो बाह्र बिसे पैकिलामाको साधारण सभा छ पन्चासे रिसोर्टमा। उहाँ चाहिँ हाम्रो बाह्र बिसेको अध्यक्ष गोपाल लामो।
ल चिया खाजा खाऊ।
ल ल, हुन्छ हुन्छ। यो हाम्रो तपस्या बाजेको मने।
आज भङज्याङमा हामीले आज साधारण सभा गरिएका छौँ। त्यही साधारण सभामा हाम्रा वर्षभरिका भाइ समाजले गरेका क्रियाकलापहरू, कति खर्च भयो, आय व्यय के के छ, को कोलाई सम्मान गरियो अगाडि भन्ने कुरो पनि सबै प्रतिवेदनमा जहाँसम्म लाग्छ मलाई सबैजनाको हात हातमा प्रतिवेदन सबैजनाले पाइसक्नु भएको छ। अब कति पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। बाह्र बिसे पैकिलामा परिवार पोखराको अध्यक्ष श्रद्धेय दाजु गोपाल बहादुर गुरुङज्यूलाई आजको अध्यक्ष ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी भाइ समाजभित्रको सबैभन्दा ज्येष्ठ नागरिक वयोवृद्ध भर्खरै मात्रै हङकङबाट नेपाल आउनुभएको मेरो पूजनीय साइली आमा पनि हुनुहुन्छ, मेरो आजु पनि हुनुहुन्छ। आजका प्रमुख अतिथि आसन ग्रहण गरिदिनुमा श्रीमती श्री कुमारी गुरुङलाई म हार्दिक अनुरोध गर्दछौँ। यहाँ आउनुहोस् यता। र यसै गरी आजको हाम्रो भाइ समाजको संरक्षक क्याप्टेन कृष्णबहादुर गुरुङ स्वास्थ्य त्यति राम्रो नभएको कारणबाट आज उहाँ आउन सक्नु भएको छैन। तसर्थ क्याप्टेन खड्गबहादुर गुरुङज्यूलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व उपाध्यक्ष वर्तमान सल्लाहकार छिप्रे समाजको अध्यक्ष क्याप्टेन नामप्रसाद गुरुङज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। र यसै गरी वर्तमान सल्लाहकार फिर्के समाजको अध्यक्ष श्रद्धेय दाजु क्याप्टेन डम्मबहादुर गुरुङज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। र यसै गरी भाइ समाजको पूर्व सचिव नागरेली समाजका वर्तमान अध्यक्ष श्रद्धेय दाजु विष्णु कुमार गुरुङलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु।
किनकि हामी सबै परिवारको यो चाहिँ प्रतिवेदन हो। गल्ती भएमा चाहिँ यहीँ हामी चाहिँ एक दोस्रोलाई उल्लङ्घन गरेर बसिराख्यो भने हाम्रो समय वेस्टेज हुनेछ। यसै गरी हामी अब हाम्रो यो चाहिँ भङज्याङ यो स्थलमा हाम्रो क्याप्टेन डम्बर बहादुरको परिवारले हामीलाई यहाँ धेरै सहयोग गरेको कारणले र उहाँहरूको इच्छा अनुसारले र सबै परिवारको इच्छा अनुसार सल्लाह अनुसार आज हामी यो भङज्याङ स्थलमा आएर हामी आज यस बेला हामी हाम्रो साधारण सभा भइरहेको छ। यस साधारण सभामा हाम्रो गतिविधिहरू धेरै छन्, तर हाम्रो चारौतिर चारौँ दिशा चार जिल्लामा फैलिएको 12 विषयहरू आज इकट्ठा हुँदाखेरि हामीले यो एउटा खुसी मान्नुपर्ने कारण पनि छ। हामी कतै भुलेर कतै हामी एक दोस्रोले नचिनेको खण्डमा आज यहाँ आएर सायद निकै धेरै मान्छेलाई एक दोस्रोले चिनाहरू पनि भयो होला। यसमा चाहिँ हामीले खुसी पनि मान्नु छ, खुसी पनि गर्ने कुराहरू हुन्छ। और यसै गरी हामी कोही पनि हाम्रो साथीहरूले मन्तव्य गर्दाखेरि लामो चौडो मन्तव्य नगरिकन छोटकरीमा भन्नुपर्ने कुराहरू भनेर टुङ्गाइदिनु हुन र यो हाम्रो डम्बरेको परिवारले पनि म धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय बाह्र बिसे।
धन्यवाद उपाध्यक्षज्यूलाई। र आज अत्यन्तै हाम्रो निवर्तमान अध्यक्ष श्रद्धेय दाजु कुलबहादुर गुरुङज्यूले त्यहाँ जो रोटी तपाईँले सबैजनाले सायद खानुभयो होला र अचार श्रद्धेय दाजु कुलबहादुर गुरुङजीले सौजन्य गरेको पनि म सबै सम्पूर्ण आजीवन सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु। आज यो रिसोर्टमा विभिन्न भेराइटीका जे जे जस्ता खानेकुराहरू यहाँ जो व्यवस्था गरिएको छ, यो सम्पूर्ण कुरा हाम्रा सिधनेका दाजुभाइ श्रद्धेय दाजु क्याप्टेन डम्बरबहादुर गुरुङ, क्याप्टेन पदमबहादुर गुरुङ, सुबदार दलमान गुरुङ लगायत सबैजनाले आज स्पोन्सर गर्नुभएको छ। म सबैजनालाई जानकारी गराउन चाहन्छु, आज रिसोर्टको यो आज प्राङ्गणमा आज यसरी हामीलाई निम्तो गरेर आज उहाँहरूले यति ठुलो हृदय खोलेर सायद उहाँहरूले आर्थिक सहयोगको रूपमा पनि हामीले मान्न सकिन्छ भने सहयोगको रूपमा पनि मान्न सकिन्छ। तसर्थ सम्पूर्ण इष्टमित्रज्यूहरूले यो भित्र जे जे चिज पकाइएको छ, पाकिएको छ, त्यो कुरोलाई सहज रूपमा हाम्रो यो साधारण सभा पश्चात सहज रूपमा ग्रहण गरिदिनु पनि म सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अब सँगसँगै अब हामी हाम्रा स्वर्गीय बाजे जिजू टेकन सिंह होइन, बाजेको टेकन सिंह बाजेको चाहिँ अब त्यहाँ एउटा मणिफानी रहेको छ। आज सौभाग्यवश हामीलाई त्यो पनि यहाँ उपलब्ध भएको छ, जहाँनिर हाम्रो चाहिँ ठुलो बत्ती दीप प्रज्वलनको लागि त्यहाँ राखिएको छ। तसर्थ त्यो दीप प्रज्वलन गरिदिनु हुन हाम्रो यहाँ जो भाइ समाजको ज्येष्ठ नागरिक आज श्री कुमारी गुरुङलाई म हार्दिक अनुरोध गर्दै त्यो शालिगमा जहाँनिर हामीले ठुलो बहिनीले ठुलो माला ल्याइदिएको छ, त्यो माला माल्यार्पण गरिदिनु हुन म भाइ समाजका श्रद्धेय दाजु अध्यक्ष गोपाल बहादुर गुरुज्यूलाई म अनुरोध गर्दै अन्य प्रमुख सल्लाहकारज्यूहरू र उपाध्यक्षज्यूहरू पनि गएर त्यहाँ फुल राखिएको छ। सहज रूपमा चाहिँ सबैजनाले भित्री मनदेखि नै त्यहाँ अगरबत्ती पनि राखिएको छ। स्वर्गीय बाजे टेकन सिंहको नाममा सबैजनाले दीप प्रज्वलन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सबैजनाले उहाँ त्यो गर्ने बेला ताली बजाइदिनु होला। उता पनि यसो आँखा लगाउनुहोस् त। सबैजना आइदिनु होला, सबैजना
हाम्रो अमृत अन्नुले चाहिँ धुप बाल्दै हुनुहुन्छ तपस्या बाजेको मनेमा। यहाँ तल राखेका छन्।
सबैजना आइदिनु होला।
शर्मिलाले नि बाजेको मनेलाई धुप बाल्यो, खाता चढायो।
अब हामी दीप प्रज्वलनको कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
हाम्रो सावित्री दिदीले खाता चढाउन लाग्नु भएको छ तपस्या बाजेको मनेमा।
अब हामी हाम्रो सानो आमामा, सानो आमाहरू, बुवा आमा, दाई भाउजू र अन्य दाजुभाइ तथा बुवा आमाहरू स्वर्ग रहनुभएको छ, एक 100 लगायत सम्पूर्ण महानुभावहरू 1 बजे एउटा मान दानको कार्यक्रम राखिएको छ।
हो त फुरी चाहिँ केही लड्काइदियो हो त ठिक छ चट्ट तसी लड्न।
तसर्थ सम्पूर्णजना आइदिनु होला। अब मान दान कार्यक्रमको लागि सम्पूर्णजना आफ्नो स्थानमा उठिदिनु म हार्दिक अनुरोध गर्दछौँ। सबैजना उठिदिनु होला। अब हामी स्वर्गारोहण हुने अग्रजहरूको नाममा हामी 1 बजे मान दानको कार्यक्रम राखिएको छ।
भिडियो हुँदैछ। ल हाम्रो सावित्री दिदीले चाहिँ तपस्या बाजेको मन्यालाई खाता चढाउँदै हुनुहुन्छ।
26औं साधारण सभामा प्रस्तुत गर्ने वार्षिक प्रतिवेदन नामागत अनुमति माग्न चाहन्छु। र रमाउँदै समयानुकूल परिवर्तन हुँदै सुन्दर नगरी पोखरा महानगरपालिका तथा छिमेकी गाउँपालिका र विभिन्न स्थानहरूमा हाम्रो भाइ समाजका आजीवन सदस्यहरू अस्थायी तथा स्थायी रूपमा बसोबास गर्दै आएको कुरो सर्वविदितै छ।
ल सन्जयको रिसोर्टमा माथि पनि गेस्टहरू टन्नै छन्।
तर कालमा देशको भौगोलिक स्थिति र असुविधाको र अशिक्षाको कारणले गर्दा हामी भाइ समाजहरू समाजको आजीवन सदस्यहरू एक आपसमा चिनजान तथा अपरिचित भएको कारणबाट नै हामी दाजुभाइ तथा दिदीबहिनीहरू टाढा भएर बसेको कुरालाई मध्यनजर राख्दै हाम्रो अग्रजहरूले आजको बदलिँदो परिवेशमा भौतिक सुविधाहरूलाई केही न केही मात्रामा भए पनि सो सुविधाहरूलाई भएसम्म धेरै थोरै भए पनि उपभोग गरौँ भन्ने हेतुले छरिएर रहेका दाजुभाइहरूलाई एकता तथा एक ठिक्क बनाई आज हामी सुन्दर नगरी पोखरामा बसोबास गरिरहेका छौँ।
माथि कोठाहरूमा माथि रुममा गेस्टहरू टन्नै छ। चौरमा नि पुरा तम्बु टाँगेर बसेको छ। यता चाहिँ साधारण सभा हुँदैछ तल हलतिर, हलको प्राङ्गणमा।
यस सन्दर्भलाई एउटा माध्यम बनाउँदै हामी दाजुभाइहरू कसरी नजिक हुन सक्छौँ र साथै एक आपसमा सुख दुःखमा कसरी आपसी भाइचारा तथा सहयोगको र सद्भाव कायम कामहरूमा भाइ समाज सशक्त रहेर भएर अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
ल ल सन्जयको रिसोर्टमा चाहिँ आज पाहुनाहरू टन्नै छन्। चप्पल फुस्क्यो।
साथै यस वर्षभरिको आय व्यय तथा हिसाब किताब पनि सम्पूर्ण आजीवन सदस्यहरू जानकारी गराउने सोच र भाइ समाजभित्र यस वर्षभरि भए गरेका क्रियाकलापहरूको रूपरेखा प्रस्तुत म गर्नेछु।
रुमतिर पाहुना टन्नै।
साथै मेरो कार्यक्रम सञ्चालनप्रति कुनै किसिमको त्रुटि हुन गएमा क्षमायाचना गरिदिन हजुरहरूको सबैको म अपेक्षा राख्दछु।
उता कार्यक्रम हुँदैछ।
1. यस वर्ष समाजको स्वर्गरोहण भएका यस परिवारको सदस्यहरूको नामावली यस प्रकार छ। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि 25औं वार्षिक साधारण सभा पश्चात दुःखका घडीहरू आइलाग्न सकेर विभिन्न सदस्य महानुभावहरूको दुःख स्वर्गरोहणले गर्दा हामी सम्पूर्ण भाइ समाजलाई अति दुःख तुल्याइएको र स्वर्गीय सदस्यहरूप्रति चिर शान्तिको कामना गर्दै शोकाकुल प्रियजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हाम्रा शिरोमणि तथा भगवान बुद्धसँग हामी प्रार्थना गर्दै समवेदना प्रकट गर्दै आइरहेका छौँ।
विकेश ल यहाँ भन्ज्याङमा चिसो हावा लागेको छ, जाडो भइरहेको छ।
साथै आजको समाज राष्ट्रिय दैनिक पत्रिका मार्फत समवेदना पनि प्रकाशित र त्यसलाई दीक्षाचारी भावपूर्ण श्रद्धाञ्जली
ल यो भन्ज्याङको माथि टुप्पो टावरतिर जाने बाटो, माथि पनि गेस्टहरू टन्नै छ।
25औं साधारण सभा पश्चात स्वर्गरोहण हुने परिवारको सदस्यहरूको नाम यस प्रकार छ।
माथिको रिसोर्टहरूमा नि आगो तापिरहेको छ।
1 अथवा क 2074 साल मङ्सिर 19 गते भाइ समाजको आजीवन सदस्य जी परिवार कृष्ण नगरपालिका गुल्मी काफलचोक पुरानो घर भई हाल काठमाडौँ सीतापाइला निवासी पूर्व जिल्ला सभापति इच्छाबहादुर गुरुङको नमाको नयाँ आमा वर्ष 51 बेटी स्वर्गीय बुद्धि कुमारी गुरुङको असामयिक निधन भएको छ।
सन्जयको यहाँ एउटा कोठा, दुईवटा कोठा, 3 4 5 6 7 8वटा कोठा, 8 रुम। अनि यहाँ तम्बु।
ख 2075 साल वैशाख 11 गते।
अहिले कोही काम गर्नमा व्यस्त छ, कोही भाँडा पुस्नतिर व्यस्त, यतातिर कोही साग भुट्ने। धुवाले आँखा फुल्यो। उता कार्यक्रम हुँदैछ, यता काम हुँदैछ। पाहुना पनि आएछ, जापानिज, चाइनिज, कोरियन के के हो। ल सन्चोको गेस्टहरू यता पनि विद्यार्थीहरू छन्, 25-30 जना पाहुना विद्यार्थी। यस्तो सन्चेलाई यस्तो चपाचपको बेलामा यहीँ साधारण सभा पनि भयो। जाडोले सबैजना एकै ठाउँमा कुक्रुक्क परेछ। आमाहरू रमाइलो छ भन्ज्याङमा आज। ए आमा, ल हाम्रो विकेश पनि अति व्यस्त।
तरकारी ल्याउनु पर्यो होइन?
4 घन्टामा आउँछु भनेको होला नि है।
खाना नराख्दै आइदिनु नि।
अहिले बाह्र बिसेको साधारण सभाबाट अहिले खाना खाने बेला भएको छ। सबै परिवारै हाम्रो यहाँ खाना सर्भ गर्नमा लागेको छ। विकेश, कान्छी दिदी, सानो साइला उमा, ठुलो दिदी, साइली दिदी सबैजना यहाँ पाहुनाहरूलाई खाना सर्भ गर्नमा व्यस्त छ। ल अब हामी सबै फर्किने क्रममा छौँ। त्यो विद्यार्थीहरू पनि फर्किँदैछ, पन्चासे रिसोर्टको विद्यार्थीहरू, पन्चासे रिसोर्टको पाहुना विद्यार्थीहरू।
पानी पो पर्ला नि म।
बाई बाई भन्ज्याङ, बाई बाई पन्चासे रिसोर्ट। हामी सबै अब फर्किने क्रममा छौँ।
तिमीहरू जता बसे नि बस।